प्यारलल स्ट्रक्चरहरू खारेज गर्ने। दोस्रो कुरा, यो नीति आयोग जस्ता विभिन्न जुन सङ्घका जस्ता डुप्लिकेसन गर्ने खालका स्ट्रक्चरहरू प्रदेशमा बनेछन् त्यसलाई हटाउनुपर्छ। प्रदेशले चाहिँ अब सङ्घ र स्थानीय तहको बिचमा एउटा ब्रिजको रूपमा काम गर्ने होइन, विकास निर्माणको कामहरू चाहिँ प्रदेशले गर्ने, सेवा प्रवाहको काम स्थानीय तहले गर्ने, नीति निर्माणको काम सङ्घले गर्ने भनेर लेख्न सकिन्छ। यसमा मेरो बुझाइ भनेर लेख्ने हो र? होइन, यसमा मेरो बुझाइ भनेर लेख्नु पर्दैन। होइन, तपाईँले भन्नुभएको कुरो कोअपरेटिभ भन्नेमा सहकारी सङ्घ संस्थाको शासन र पार्टिसिपेटिभ भन्नेमा सरकार र सरकारका सहयात्री, यो चाहिँ होइन है, यसरी होइन। कोअपरेटिभ भनेपछि तपाईँले चाहिँ होलिस्टिक एप्रोचमा नै लेख्ने, त्यसो गर्यो भने सेफ साइडमा बस्नुहुन्छ। म जस्तो मान्छेले कपी चेक गर्यो भने त्यो पुरै जान्छ। नेटवर्क गभर्नेन्सको सेन्समा लेख्ने, किनभने अहिलेको टाइम नै नेटवर्क गभर्नेन्सको हो, ठिक छ। सिंहावलोकनमा सकारात्मक नकारात्मक त खासै आउँदैन, यो चाहिँ कसरी यो विकास भयो, कसरी चाहिँ टाइमलाइनमा गयो भन्ने कुरा हो। अलि माथि गएर एप्रोप्रिएट एन्सर आदर्शवाला भयो है सर, आदर्शवाला, आदर्श त लेख्नै पऱ्यो नि। फिडब्याक लास्टमा गरौँ, अहिले रेगुलर जाउँ, कन्फ्युज हुन्छ फेरि। ठिक छ, तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसनहरूको मात्रै फिडब्याक गराउने हो, सबैको नहात्नुहोस् न। सहकारितामूलक गभर्नेन्स भन्नाले गभर्नेन्समा राज्यका हरेक पक्षको सहभागिता गर्ने शासन नै हो, एकदम ठिक छ। अब तपाईँले सब ठिक लेख्नुभयो, एनएफ डिन एनइए 5280 के चाहिँ गलत लेख्नु भने सहकारितामूलक शासन भन्नाले डट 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 डटलाई सहकारितामूलक शासन भनेर भनिन्छ भन्नुभयो नि, त्यो दुईटा कुरा लेख्नुभयो माथि। कि त भन्नाले लेखेपछि यो हो भन्नुहोस्, कि त यो भनेको सहकारितामूलक शासन हो भनेर लेख्नुहोस्। सहकारितामूलक शासन भन्नाले सहकारितामूलक शासन भन्न सकिन्छ भनेर नलेख्ने, यो राइटिङ अरू ठिक छ, सबैको सहभागिता कुरो राम्रो छ। विषय प्रवेश लेख्ने कि नै भन्नुभएको छ, नलेख्ने। एक लाइनको हेडिङबाट स्टार्ट गर्यो भने विषय प्रवेश नलेख्ने। टाइम प्रेसर धेरै हुन्छ, इक्जाममा लेख्ने प्रयास गर्ने, 10-12वटा इक्जाम लेख्नुहोस्, आफै थाहा हुन्छ, विषय प्रवेश लेख्न सकिँदैन। प्रदेश र स्थानीय तह के का लागि? प्रदेश विकासका लागि हो, कोअर्डिनेसनको लागि हो, स्थानीय तह सेवा प्रवाहको लागि हो है त। अनि सङ्घ के को लागि हो भन्नु होला भने सङ्घ नीति निर्माणका लागि हो। सहकारीका समस्या लेख्नै पर्छ भन्नुभएको छ। प्रश्नले मागेछ भने लेख्ने, मागेन भने नलेख्ने। सिलेबस वाइज क्वेसन प्र्याक्टिस गर्ने, सिलेबस वाइज हुन्छ। सिंहावलोकनमा राम्रो राम्रो कुरा। अब सिंहावलोकनमा चाहिँ खासमा अब तपाईँहरू धेरै बुझ्नुभयो, सिंहावलोकन भनेको जस्ट रिभ्यू जस्तै हो क्या, रिभ्यू टाढा बसेर विगतमा के के हुँदै आयो सिंहले हेरे जस्तो चुपचाप अवलोकन गर्ने, त्यसलाई सिंहावलोकन भनिन्छ। विवेचना गर्नुहोस् सकारात्मक होइन, विवेचना भने एक्सप्लेन it भने हो क्या, प्लिज एक्सप्लेन it, जति सक्नुहुन्छ एक्सप्लेन गर्नु न। विश्वव्यापी शासन ग्लोबल गभर्नेन्स अर्को च्याप्टरमा हामी भन्छौँ। समन्वय संयन्त्र सक्रिय नभएको भन्न सकिन्छ, एकदम मैले लेखे पनि छु। समन्वयका संयन्त्रहरू छन्, अन्तर प्रदेश परिषद छ, त्यसै गरी जिल्ला समन्वय समिति छ, थुप्रो छन् तर इनएक्टिभ छन्। उल्टो लेखिएछ पुरै सहकारीतिर धकेलेर हो, ओके। यही उल्टो लेख्नलाई चाहिँ अबदेखि समस्या नहोस् भनेर यी प्रश्नहरू यहाँ राखेको हो। तपाईँ धेरै स्लो हुनुहुँदो रहेछ, म जतिको फास्ट कोही पनि छैन। कम्पिटिसन गर्ने भए आउनु होला, सँगै बसेर लेखौँला। स्थानीय तहबीच विवाद के के छन् भन्नुभएको छ। स्थानीय तहहरूबीच धेरै विवादहरू छन्, यो पनि प्रश्नमा सोधेको प्रश्न हो है। स्थानीय तहको बिचमा के के विवाद छन् भने जस्तो सीमा विवाद छ होइन, पहिचानको सन्दर्भमा नै विवाद छ, त्यसै गरी रेभिन्यू एलोकेसन स्रोत साधनको कलेक्सनको सन्दर्भमा, बाँडफाँडको सन्दर्भमा विवाद छन्। धेरै विवादहरू स्थानीय तहको बिचमा छन्। नेट डिस्कनेक्ट भएको थियो क्वेसन नम्बर 1 को स्लाइड, ओके पछि हेरौँला है त। स्लो भन्ने पनि भनिसक्यो, त्यस कारणले प्रश्न नम्बर 3 तर्फ जान्छौँ। 3 तर्फ जाँदाखेरि नेपालको विद्यमान प्रशासनिक संरचनाको चरित्र उल्लेख गर्नुहोस्। एडमिनिस्ट्रेटिभ स्ट्रक्चरको क्यारेक्टरिस्टिक्स के के छ भनेर उल्लेख गर्ने भनेर पहिलो प्रश्न छ। त्यसपछि प्रशासनिक संरचनाका माध्यमबाट नेपालले अवलम्बन गरेको सङ्घीयतालाई, फेरि सङ्घीयतासँगै जोडियो, सङ्घीयतालाई प्रभावकारी बनाउन के कस्ता परिवर्तन गर्न सकिएला, मौलिक एवं कार्यान्वयन योग्य सुझाव प्रस्तुत गर्नुहोस् भनेको छ है त। अब पहिलो कुरा के बुझ्नुहोस् भने यो प्रश्न आउँदाखेरि अलिकति प्रशासनिक संरचना र सङ्घीयतासँग जोडिएर आएको छ र यसमा तपाईँको ओरिजिनल भ्यूहरू मागेको छ। त्यस कारणले अब यसमा मैले चाहिँ तपाईँहरूलाई माथि हेडिङ राख्ने नराख्ने जिम्मा तपाईँकोमा छोडिदिएँ है त। मैले भनेर तपाईँले सिक्नलाई कुनै अब टिनेज ग्रुप होइन, सबै चाहिँ एटलिस्ट ब्याचलर पास गरेको ग्रुप हो। त्यस कारणले that judgement is up to you। मैले दुईवटा कुरामा मोडेल दिइसकेपछि अब चाहिँ दिन्न, एउटा चाहिँ कुनै एउटा स्टेटमेन्टबाट सुरुवात गर्ने। नेपालको विद्यमान प्रशासनिक संरचनाको चरित्र के छ भन्दाखेरि सबैभन्दा पहिला सङ्घ, प्रदेश र स्थानीय तह, तिनवटा कुरा है। आन्सर लेख्दा जहिले पनि विचार गर्नुपर्ने कुरा सङ्घीयताको फ्लेभर झल्किने गरी आन्सर लेख्ने। पहिलाको जस्तो एकात्मक शासन व्यवस्था छैन। अब तपाईँले प्रशासनिक संरचनाको चरित्र कस्तो छ भन्यो भन्दाखेरि तिनटै तहको सरकार, तिनटै तहका शासन व्यवस्थामा हाम्रो प्रशासनिक संरचना छ, त्यसलाई इन्क्लुड हुने गरी आन्सर लेख्ने। सङ्घ, प्रदेश र स्थानीय तहमा फरक फरक तर अन्तर सम्बन्धित प्रशासनिक संरचना छ। सङ्घमा पनि प्रशासन छ, प्रदेशमा छुट्टै प्रशासन छ, स्थानीय तहमा छुट्टै छ। जस्तो उदाहरणको लागि सङ्घमा हामीले सङ्घीय निजामती सेवा भनेर डिफाइन गरेका छौँ, प्रदेश तहमा हामीले प्रदेश निजामती सेवा भनेर डिफाइन गरेका छौँ, स्थानीय तहमा के भनेका छौँ, स्थानीय सेवा भनेका छौँ। फरक फरक प्रशासनिक प्रणाली बनाएका छौँ, पहिलो कुरा। दोस्रो, केन्द्रीकृत सोचको अवशेष अझै पनि बाँकी नै छ। सङ्घीय व्यवस्था भए पनि नीति निर्माण र निर्णय प्रक्रियामा अझै केन्द्रको एकदमै हाई इन्फ्लुएन्स छ। उदाहरणको लागि सङ्घीय तहले आफूमा भएका नोहाउहरू, आफूमा भएका स्किलहरू, आफूमा भएका नलेजहरू स्थानीय र प्रदेश तहलाई वितरण गर्नको लागि अझै कन्जुस्याइँ गरिरहेका छन्। संविधानमा लेखिएका विषयहरू पनि सङ्घले आफ्नो हातबाट बाहिर गयो भने आफ्नो अधिकार कटौती हुन्छ भने जस्तो राखेको छ। उदाहरणको लागि अरू केही नहेरिकन सिधै मालपोत कार्यालयको चर्चा गरौँ। मालपोत कार्यालय प्योरली स्थानीय तहको एकल अधिकारको विषय हो, सङ्घबाट सञ्चालन गरिरहेका छौँ भनेको त्यो चाहिँ स्थानीय तहमा हामीले यो सेवा दियौँ भने स्थानीय तहले ह्यान्डलिङ गर्न सक्दैन, त्यहाँ इरोर हुन्छ, त्यहाँ फ्रड हुन्छ भनेर एउटा तहले अर्को तहको प्रशासनलाई विश्वास नगरेको अवस्था हो। सोझै भन्दा केन्द्रीय प्रशासनले स्थानीय प्रशासनलाई विश्वास नगरेको अवस्था हो। त्यस कारणले अझै पनि डिसिजन मेकिङमा उच्च केन्द्रको उच्च के अरे केन्द्रको उच्च प्रभाव रहेको भन्न सकिन्छ। सङ्घ तहबाट प्रदेश र स्थानीय तहमा असल अभ्यास संस्थागत स्मरण स्थानान्तरणमा कमजोरी छ। सङ्घले प्रदेश र स्थानीय तहमा जुन चाहिँ एउटा डिसिमिनेसन गर्नुपर्ने हो, प्रसार गर्नुपर्ने हो, हस्तान्तरण गर्नुपर्ने हो, त्यो संस्थागत स्मरणहरू, बेस्ट प्र्याक्टिसहरूलाई चाहिँ ट्रान्सफर के अरे ट्रान्सलेसन गर्न तल्लो तहमा पठाउन चाहिँ कमजोरी छ। अब संवैधानिक निकाय र स्वायत्त संस्थाहरू छन्। नेपालको विद्यमान प्रशासनिक संरचनामा विभिन्न संवैधानिक निकायहरू र स्वायत्त संस्थाहरू छन्। उदाहरणको लागि न्यायपालिका, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय होइन, यस्ता निकायहरूको भूमिका छ, त्यसलाई इन्डिपेन्डेन्ट बनाइएको छ। त्यसै गरी अब प्रशासनिक स्वायत्तता त छ, तर नियन्त्रित प्रशासनिक स्वायत्तता छ। प्रदेश र स्थानीय तहमा स्थायी प्रशासनिक स्वायत्तता अलिक कम छ। सङ्घीय तहमा एडमिनिस्ट्रेटिभ अटोनोमी अलिक बढी छ, किनभने प्रदेश र स्थानीय तहमा राजनीतिक हस्तक्षेप अलिक बढी हाबी छ। विधि र प्रक्रियाको प्रधानता छ। जस्तो हाम्रोमा हामीले चाहिँ कहिले जहिले पनि नियममा आधारित सेवा प्रवाह गर्छौँ। नियम, ऐन, विनियम, यसको चाहिँ एकदमै हाई इम्पोर्टेन्स छ। हामी चाहिँ रेड ट्यापिजममा रमाएका छौँ, लाल फित्ताशाही भन्छ। लाल फित्ताशाही तन्त्र हाम्रो चाहिँ ब्युरोक्रेसीको एउटा क्यारेक्टरको रूपमा, प्रशासनको क्यारेक्टरको रूपमा विकास भएको छ। लचिलोपनाको कमी छ। नीति निर्माण कार्यमा राजनीतिभन्दा प्रशासनिक संयन्त्र बढी क्रियाशील छ। पोलिसी मेकिङ चाहिँ प्योरली राजनीतिको काम हो, त्यो चाहिँ प्रशासनको खासै धेरै हस्तक्षेप गर्ने भूमिका होइन। तर हाम्रोमा चाहिँ पोलिसी मेकिङ भनेको प्रशासनको काम, प्रशासनले नीति बनाइदिने खालको चाहिँ समस्या छ। यसै गरी राजनीतिक हस्तक्षेप, अब कर्मचारी सरुवा बढुवा, निर्णय प्रक्रिया, यस्ता खालका प्योर प्रशासनिक विषयहरूमा पनि पोलिटिकल इन्टरफेरेन्स देखिएको छ। सङ्घीय प्रशासनिक संयन्त्र नीति निर्माणमा, प्रादेशिक प्रशासन संयन्त्र विकास निर्माणमा र स्थानीय प्रशासन संयन्त्र सेवा प्रवाहको फ्रन्टलाइनरको रूपमा रहेको छ भन्ने कुरा हो। अब यसलाई चाहिँ कसरी के के चेन्ज गरेर सङ्घीयतालाई परिवर्तन गर्न सकिन्छ या सङ्घीय शासन व्यवस्थालाई प्रभावकारी बनाउने सन्दर्भमा हाम्रो अहिलेको प्रशासनिक संरचनामा के कस्तो परिवर्तन आवश्यक छ भन्ने सन्दर्भमा सङ्घीय तहमा, प्रदेश तहमा र स्थानीय तहमा फरक फरक सुझावहरू हामीले यहाँ राखेका छौँ। उदाहरणको लागि सङ्घीय तहमा अधिकारको प्रत्यायोजन गर्नु पर्यो, किनभने सङ्घीय तह या सङ्घ सरकार अझै पनि केन्द्रीकृत मानसिकतामा छ। त्यस कारणले केन्द्रीकृत अवधारणाबाट विकेन्द्रीकरणतर्फ धकेल्नको लागि हामीले त्यसमा अधिकारको प्रत्यायोजन गर्नुपर्ने हुन्छ। प्रदेश र स्थानीय तहमा दिने अधिकार र कार्यक्षेत्र कानुनमा स्पष्ट बनाउनु पर्ने हुन्छ। समन्वयको संयन्त्र बलियो बनाउनु पर्यो, यसलाई स्पष्ट बनाउनु पर्यो, अधिकार सम्पन्न बनाउनु पर्यो र बाध्यात्मक पनि बनाउनु पर्यो। त्यसै गरी कर्मचारी संरचनामा स्थानीय र प्रदेश तहमा आवश्यक कर्मचारीको व्यवस्थापन गर्नु पर्यो। अहिले एकदमै जटिल छ यो विषय, चाहिँ पेचिलो विषयको रूपमा रहेको छ। सङ्घीय मामिलाको एउटा दरबन्दी छ, प्रदेशको स्थानीय तहले आफ्नो ओएनएम गर्छ, प्रदेशले त्यसलाई ओन गरिदिँदैन। त्यस कारणले करियर डेभलपमेन्ट, अवकाश पश्चातको सेवा सुविधा होइन, यी कुराहरू चाहिँ सुनिश्चित हुन सकेका छैनन्, गर्नुपर्छ। त्यसै गरी अब सङ्घीय तहमा चाहिँ बढी जसो हामीले डिजिटलाइजेसनमा फोकस गर्ने, सङ्घबाट डेटाबेस निर्माण गरेर त्यो डाटालाई चाहिँ प्रदेश तहले पनि बजेट अनुगमन मूल्याङ्कन भने नीति निर्माण र कार्यान्वयन फरक फरक तहमा फरक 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 बनाइ हुनु पर्यो। सङ्घमा नीति विशेषज्ञ र कार्यान्वयन विशेषज्ञ गरी प्रशासनलाई विज्ञतामूलक बनाउनु पर्यो। अब हामीले सङ्घ, प्रदेश र स्थानीय तहको प्रशासनमा पनि सेग्रिगेसन खोज्न थाल्यौँ। सङ्घमा चाहिँ policy specialist, policy analyst, think tank बस्नु पर्यो। कार्यान्वयन गर्ने जस्तो इन्जिनियरिङ फिल्डको साथीहरू, प्राविधिक कर्मचारीहरू फरक फरक हुनु पर्यो। प्रशासन चाहिँ विज्ञतामा आधारित हुनु पर्यो, जेनरलिस्टिक भन्दा पनि यो चाहिँ स्पेसिफिक हुनु पर्यो भन्ने विषय हो। भने प्रदेश तहमा के गर्नु पर्यो भने सबैभन्दा पहिला प्रदेशको लोकसेवा आयोग जुन छ त्यसलाई एक्टिभेट गर्नु पर्यो। प्रदेशको लोकसेवा आयोग मार्फत सबै स्थानीय तह, सबै प्रदेशमा सबैभन्दा पहिला त ह्युमन रिसोर्सको रिक्रुटमेन्ट र म्यानेजमेन्ट गर्नु पर्यो, क्षमता विकास गर्नु पर्यो। प्रदेश स्तरीय नीति निर्माण क्षमता बढाउनु पर्यो। सङ्घीय नीतिलाई प्रदेश सन्दर्भमा रूपान्तरण गर्ने विश्लेषणात्मक इकाइ स्थापना गर्नु पर्यो। अब सङ्घले बनाएको नीति प्रदेशको तहमा ट्रान्सलेट हुनु पर्यो नि त, त्यसको लागि नीति विश्लेषण आवश्यक छ। नीति विश्लेषणको युनिट स्थापना हुनु पर्यो, सशक्तिकरण हुनु पर्यो भन्ने हो। स्थानीय तहसँग चाहिँ सहकार्य गर्नु पर्यो। योजना, बजेट र परियोजना कार्यान्वयनमा स्थानीय तहलाई नेतृत्व दिनु पर्यो। अब सङ्घ र प्रदेशले मात्रै सक्छ, यो कुरा स्थानीय तहले सक्दैन भन्ने जुन धारणा छ त्यसलाई बिस्तारै त्याग्नु पर्यो। समन्वय समितिहरू सक्रिय बनाउने कुरो आइ नै सक्यो। प्रविधि र डेटा व्यवस्थापन मोटामोटी प्रदेश र सङ्घको हाम्रो चाहिँ अहिले रेप्लिकेसन जस्तै छ, उस्तै उस्तै सुझावहरू आउँछन्। प्रदेश स्तरमा तथ्याङ्क प्रणाली बनाउने र त्यसलाई चाहिँ स्थानीय तहसँग पनि जोड्ने, सङ्घसँग पनि जोड्ने, त्यसरी चाहिँ एउटा फरवर्ड ब्याकवर्ड लिङ्केज सूचना तथा तथ्याङ्क प्रणालीमा क्रिएट गर्ने। विज्ञताको विकास प्रदेश तहमा कर्मचारीहरूमा एउटा चाहिँ विज्ञताको विकास गर्नु पर्यो। डेभलपमेन्ट एडमिनिस्ट्रेसन पनि हामीले सञ्चालन गर्ने हुँदा विकास विज्ञता पनि सुनिश्चित गर्नु पर्यो भन्ने हो। भने स्थानीय तहमा हामीले देख्ने समस्या कर्मचारीहरूको क्षमता छैन। वास्तवमै कर्मचारीहरू क्षमता एकदम रिडन्डेन्ट छ। अहिलेको नयाँ टेक्नोलोजी, नयाँ माग अनुसारको क्षमता छैन। सङ्घीयता, योजना निर्माण, बजेट व्यवस्थापन, खरिदका कुराहरू होइन, खरिदका इस्युहरू, सेवा प्रवाहका विषयमा नियमित ट्रेनिङ हुनु पर्यो, जनशक्तिको विकासको योजना हुनु पर्यो। त्यसै गरी नागरिक सहभागिता, अब सामाजिक लेखा परीक्षण, सार्वजनिक सुनवाई, वडा स्तरमा विकास योजना बनाउने यस्ता खालका पार्टिसिपेटिभ वर्क्सहरू छन्, यसलाई चाहिँ मजबुत बनाउनु पर्यो। राजस्व परिचालनमा सुधार हुनु पर्यो। स्थानीय स्रोत परिचालन, आर्थिक स्वावलम्बनका लागि आर्थिक गतिविधिमा प्रोत्साहन गर्नु पर्यो भने पारदर्शिता र जवाबदेहिता, सार्वजनिक सेवा पत्र, अनलाइन सर्भिस, बजेट वितरण गर्दाखेरि वास्तविकतामा आधारित गर्ने, निड बेस्ड बजेट बनाउने, वडा स्तरबाट बजेट बनाउने होइन, खर्च प्रतिवेदन सार्वजनिक गर्ने, यस्ता कुराहरूलाई चाहिँ बाध्यात्मक बनाइदिनु पर्यो। किनभने वित्तीय जोखिम पनि स्थानीय तहमै बढी छ, वित्तीय स्रोत पनि स्थानीय तहमै बढी छ। त्यसै गरी सेवा प्रवाहको गुणस्तर पनि सुधार गर्नु पर्यो। आइसिटीको प्रयोग गर्न सकिने होला होइन। त्यसै गरी सेवाग्राही सेवा प्रदायक सौहार्दपूर्ण सम्बन्धको विकास गर्ने, किनभने स्थानीय तह सेवा ग्राहीहरूको एकदमै नजिकको तह हो। सबै सेवाग्राहीहरू कुनै न कुनै रूपमा स्थानीय तहमा ठोक्किने हुँदा यो सेवा प्रवाहलाई सरल बनाउनुपर्छ। टेन्सनको म्यानेजमेन्ट गर्नु पर्यो, फ्रिक्सनको म्यानेजमेन्ट, सेवाग्राही सेवा प्रदायकको बिचको तनावको व्यवस्थापन, कुशल सहजकर्ता कर्मचारी विकासको चाहिँ स्थानीय तहमा हामी गर्न सक्छौँ भन्ने हो। अब यदि भनेपछि तिन कुरा त हामीले भन्यौँ, तर मैले अघि भने जस्तो कम रिस्क हुने स्टाइलमा अन्य सुधार भनेर लमसममा लेखिदिने, जस्तो कार्यविभाजनलाई स्पष्ट बनाउने, दोहोरो अधिकार क्षेत्र घटाउने, कर्मचारीलाई सङ्घीयता अनुकूल बनाउने, के कर्मचारीहरू अझै केन्द्रीकृत शासन व्यवस्था अनुकूल छन्, त्यस कारणले ट्रेनिङ, मेन्टरसिप, स्किल डेभलपमेन्ट कार्यक्रम सञ्चालन गर्ने, आइसिटी मार्फत सेवालाई चाहिँ पारदर्शी बनाउने, ऱ्यापिड बनाउने। अन्तर सरकारी समन्वय संयन्त्रको कुरा अझ रिपिटेडली आइसक्यो। साझा डाटाबेस अनलाइन रिपोर्टिङ प्रणालीको कुरा आयो। सेवा प्रवाह मापन योग्य सूचक तयार गरी सार्वजनिक गर्ने। सामाजिक लेखा परीक्षण र नागरिक वडापत्र प्रभावकारी रूपमा लागू गर्ने। यसलाई चाहिँ एउटा कुनै एउटा चाहिँ कुनामा थन्काइदिने, युजलेस डकुमेन्टको रूपमा नराख्ने, सरुवा बढुवा र पदस्थापनामा राजनीतिक हस्तक्षेप घटाउने कानुनी व्यवस्था पनि गर्नुपर्छ भनेर हामीले चाहिँ आन्सर यसमा कम्प्लिट गऱ्यौँ। र यसमा पनि अब एउटा लाइनको रिमार्क्स लेखेर टुङ्ग्याउनु होला। टिकापाठ लेख्ने कि नलेख्ने? टिकापाठ भन्नाले बुझिएन। आजको प्रश्नहरूमा दम छ, धन्यवाद। परीक्षामा यस्तै खालको प्रश्न आयो भने अचम्म नमान्नु होला। मेरो समय व्यवस्थापनमा समस्या छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, आइडिया केही भनिदिनु होला। टाइम म्यानेजमेन्टमा प्रब्लम छ भने तपाईँले फिक्स टाइममा, जस्तो तपाईँले चाहिँ अब 10वटा प्रश्नहरू आउँछ 3 घन्टामा, एउटा प्रश्नलाई कति टाइम लाग्छ हिसाब निकाल्ने, माइनस प्रश्न पढ्दाखेरि प्रश्न बुझ्दाखेरि 1.5-2 मिनट राख्ने, अनि त्यही टाइम स्क्यारसिटीमा कम समयमा चाहिँ लेख्ने प्र्याक्टिस गर्ने। लेख्ने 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 भन्दा बाहेक अन्य चाहिँ टाइम म्यानेजमेन्टमा अरू कुनै ट्रिक छैन। तपाईँले लेख्ने, मैले कति लेख्न सक्छु भन्ने भोल्युम तपाईँको इन्ट्युसनमा आउनु पऱ्यो, तपाईँको चाहिँ सबकन्सियस माइन्डमा आउनु पऱ्यो क्या, मैले यो टाइममा यति लेख्न सक्छु, अब छोड्छु। टाइममै बिट मार्ने बानी विकास गर्ने, त्यसले मात्रै समय व्यवस्थापनको समस्या समाधान गर्छ। त्यसपछि चर्चा गर्नुहोस्मा के लेख्ने? चर्चा गर्नुहोस्मा केही नलेख्ने। चर्चा गर्नुहोस्मा पनि तपाईँलाई जे आउँछ त्यही लेख्ने। चर्चा भन्ने बित्तिकै एकदम त्यसको एक्सप्लेन गर्ने होइन, होइन? चर्चा भन्ने बित्तिकै त्यसको धेरै एक्सप्लेन गर्ने होइन। अब म कुनै दिन तपाईँहरूलाई सेयर गरौँला, लोकसेवा आयोगको एउटा टर्मिनोलोजी छ क्या, त्यो टर्मिनोलोजीहरू आयो भने के हो यसको थिम, लेभल 1 2 3 के हो भन्ने त्यहाँ कार्य सञ्चालन निर्देशिकामा छ, कुनै दिन सेयर गरौँला। अहिलेलाई शब्दका पछाडि नलाग्ने, विषयवस्तु हेरेर आफूले जाने कुरा टाइममा लेख्ने। घडी कसरी हेर्ने एक क्वेसन सकेपछि? घडी हेर्नको लागि अब मैले चाहिँ हरेक क्वेसनको सुरुमै लेखिदिन्छु यति यति मिनट भनेर, त्यो क्युमुलेटिभ लेखेर लगभग 1 मिनट जति लाग्छ। दसैँ प्रश्नको टाइम डिभिजन सुरुमै गरिदिन्छु अनि 1देखि 10सम्मै जान्छु, अनि त्यो टाइममा 1-2 मिनटको फरक पर्न सक्छ, त्यसमा ब्रेकडाउन गरेर आन्सर लेख्ने हो। शीर्षकभन्दा अगाडि सानो भनाइ लेख्ने कि नलेख्ने भन्नुभएको छ। अघि मैले त्यत्रो डायलग दिइसकेँ तपाईँहरूलाई, बुझ्नुहोस् न, तपाईँलाई लेख्ने मन लाग्छ भने लेख्ने, होइन भने नलेख्ने। लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, तर लेख्दाखेरि राम्रो हुन्छ, नलेख्दाखेरि पनि त्यो नलेखेर फेल हुने भन्ने होइन। ह्यान्डराइटिङले कतिको असर पार्छ? 5% है। ह्यान्डराइटिङ राम्रो भयो भने 5% नम्बर बढ्छ। त्यो शब्दावलीमा भएको फाइलको नाम के होला सर? कुनै ऐनमा छ कि? कुन फाइल हो? फाइलको नाम मैले कुरो बुझिनँ होइन। ए, फाइलको नाम लोकसेवा आयोगको कार्य सञ्चालन निर्देशिका, लोकसेवा आयोगको वेबसाइटमा भेटिन्छ। एक तह बढुवा भएर स्थानीय प्रदेशमा समायोजन कर्मचारी अझै दुखी छन्, सङ्घमा जान नपाएर किन होला? किनभने मैले अघि नै भनिसकेँ, रिटायर पश्चातको सेवा सुविधा सुनिश्चित छैन। सुभाषले सोध्नु भएको छ, एक तह बढुवा भएर स्थानीय प्रदेशमा त गए साथीहरू, सङ्घमा फेरि जान सकेनन्, त्यस कारणले दुखी छन् भन्नुभएको छ। अब सेवाको सुरक्षा भएन के उहाँहरूको चाहिँ प्रदेश तहमा ल छैटौँ तहमा समायोजन भएर सातौँ आठौँ तह बढुवा लिनुभयो, भोलि निजामती किताबखानाले तलब पेन्सन दिँदाखेरि छैटौँ तहको नै दिन्छ, त्यस कारणले दुखी भएका हुन्। पेजमा राखिदिनुहुन्छ, मैले इन्स्टिट्युटमा पठाइदिन्छु, इन्स्टिट्युटबाट लिनु होला आन्सर। यति धेरै लेख्नु पर्छ? पर्दैन, 2 पेज पुग्ने गरी लेख्ने। मैले भने 2 पेज पनि लेख्न सकेला, 4 पेज पनि लेख्न सकेला, तपाईँको स्पिड कति छ मलाई थाहा छैन। सुमन कुमारीले सोध्नु भएको छ। अब तपाईँले गर्ने के हो भने तपाईँले फिक्स टाइममा है, जस्तो 3 घन्टामध्ये मैले भने एउटा प्रश्नलाई कति टाइम हो, त्यो टाइममा तपाईँको स्ट्रेन्थ जति हो त्यति लेख्ने। 1 पाना हुनसक्छ, 2 पाना हुनसक्छ, 4 पाना हुनसक्छ। मैले एउटैमा लेखेको छु, सुझाव समय ख्याल राखेर। ओके, ठिक गर्नुभयो। समाधान लेख्दा ठ्याक्कै समस्याले उल्टाउने, यस्तो मूर्खता कहिले पनि नगर्ने। विकास शाहजीले भन्नुभयो, समाधान लेख्दा ठ्याक्कै समस्यालाई उल्टाउने, के यसो गर्दा राम्रो हुन्छ भनेपछि अब तपाईँले जानेरै सोध्नुभयो होइन, नगर्ने यस्तो। यस्तो गऱ्यो भने तपाईँको राइटिङ एकदम इमेच्योर देखिन्छ, बच्चाहरूले लेखेको जस्तो हुन्छ। त्यस्तो कुरा नेपाल सरकारले आफ्नो अफिसरमा त्यो गुण चाहेको होइन। त्यस कारणले अफिसर लेभलको गुणको डेभलप गर्ने, त्यही अनुसार लेख्ने, सेलेक्सन हुने, जागिर खाने। आन्सर लेख्दा कसरी सबै डाइमेन्सन कभर गर्ने? सर्टकट ट्रिक भनिसके, क्लस्टरमा लेख्ने, लास्टमा अन्य भनेर लमसममा लेख्दा डाइमेन्सन छुट्दैन। क्वेसन नम्बर 1 को समीक्षा, फेरि तपाईँ ढिलो हुनुभयो। समीक्षा भन्ने बित्तिकै मैले अघि नै भनिसकेँ। कसको भयो एक तह बढुवा, हामीलाई त 2 ग्रेड दिएर धपाएको हो। तपाईँलाई धपायो, तपाईँ गएपछि तपाईँको प्रदेशले कानुन बनाएर गरिदिएन, त्यस कारणले तपाईँको भएन, अरू अरूको प्रदेशले गरिदिएको छ है त। संविधानमा सङ्घ र प्रदेशले निजामती स्थानीयलाई किन नभनेको हो? यो स्थानीय सेवा भनेको छ, अलिकति चाहिँ अब साथीहरूको चित्त दुखाइ यसमा छ। खासमा चाहिँ स्थानीय तह स्वायत्त सरकार भएको हुँदाखेरि उनीहरूलाई चाहिँ स्थानीय सेवाको भनेर राखिएको छ र त्यसमा चाहिँ अब निजामतीको डेफिनेसनभन्दा अलिक तल राखेको छ, किनभने फरक किसिमको सेवाहरू स्थानीय तहमा आवश्यक पर्न सक्छ भनेर नै होला, पोजिटिभली बुझौँ। तर संविधानबाट नै त्यो कुरा राखेको हुँदा त्यसमा हामीले धेरै गर्न सक्ने ठाउँ केही पनि थिएन। समस्यालाई समाधान, धेरैजना सरहरूले भन्नुहुन्छ समस्यालाई समाधानमा पल्टाउने। सरहरूले जे पनि भन्नुहुन्छ कुरा मेरो सुन्ने है त। मैले पनि भन्दैछु कि समस्यालाई समाधानमा उल्ट्याउने भन्ने कुरा सजिलो कुरा हो। सजिलो कुराले बेसिक नम्बर त पाउनुहुन्छ, तर तपाईँको राइटिङमा भ्याल्यु एडिसन हुँदैन है। राइटिङमा जहिले पनि भ्याल्यु एडिसन हुने गरी लेख्नको लागि तपाईँले पल्टाउने होइन, कहिले पनि नपल्टाउने, बरु त्यही डाइमेन्सनमा समस्या समाधानका कुरा लेख्न सकियो। अब बाटोघाटो नहुनु समस्या, बाटोघाटो बनाउनु पर्ने समाधानको उपाय, त्यस्तो होइन। 76 पछि नियुक्ति हुने, अब यो पेन्सनको कुरा छोडिदिउँ है साथीहरू, अहिले कुनै बेला बसेर गरौँला। यति धेरै समय उपाय कसरी लेख्ने, समाधानका उपाय कसरी लेख्ने? समाधानका उपाय लेख्दाखेरि फ्याक्टर आइडेन्टिफाई गर्ने, समस्या आइडेन्टिफाई भइसकेपछि त्यसलाई तपाईँलाई त्यो काम ल सल्टाउनुहोस् भन्यो भने कसरी तपाईँ समाधान गर्नुहुन्छ? जस्तो उदाहरणको लागि तपाईँलाई चाहिँ कुनै एउटा गाउँमा बाटो बनाउनु पर्ने छ, तपाईँ त्यहाँको प्रमुख प्रशासकीय अधिकृत भएर जानुभयो, बाटो बनाउनुहोस् भन्यो भने तपाईँ खन्न जानुहुन्छ? जानुहुन्न होइन। त्यो समाधानको उपाय होइन नि त। बाटो बनाउने भन्ने समाधानको उपाय होइन। त्यहाँको तपाईँले चाहिँ अब प्रब्लम के छ खासमा, किन बाटो नबनेको त्यो आइडेन्टिफाई गरेर त्यसमा हिट गर्ने होला नि त हो। त्यसरी आन्सर लेख्ने। ब्याचलरमा बिएड र एमपिए गरेको लेखामा अब यो हिजो अस्ति चेन्ज भएको छ, मैले हेरेको छैन है साथीहरू। क्वेसन के पठाउने के भने हौ, कुरो बुझेन, सबै कुरो बुझेन, कुरो बुझेन। ओके, अब मैले कमेन्ट लिइनँ है त। कमेन्ट जति क्लास सकेपछि कमेन्ट हेर्दा नि हुन्थ्यो, तर कुनै कुनै कमेन्ट चाहिँ जेन्युन हुन्छ, त्यस कारणले मैले टाइम दिएको हो। ओके, ल अब हामी चाहिँ अब 4 नम्बर संविधानवाद कमन क्वेसन हो, जहिले पनि आउँछ, मेजरिङ रड अफ डेमोक्रेसी पनि भनिन्छ। तपाईँहरूले प्र्याक्टिस गर्नुभयो होला। संविधान संशोधनको अन्तर्वस्तुहरू पनि इम्पोर्टेन्ट प्रश्न हो, यो पनि प्र्याक्टिस गर्नु होला। सबै प्रश्न सल्भ गरेर के अरे सम्भव पनि छैन। अब ह्युमन राइटको एउटा क्वेसन म राख्छु। ह्युमन राइटको क्वेसन मैले देखेको प्रोबेबल क्वेसन, तर त्यति धेरै सोधे जस्तो मलाई लाग्दैन। ह्युमन राइटको क्वेसन किन प्रोबेबल भनेपछि पछिल्लो समयमा क्रस कटिङ इस्युको रूपमा मानव अधिकारको विषय जहाँ कतै आइरहेको छ, यो वैश्विक इस्यु हो र पछिल्लो समयमा विश्व बिस्तार बिस्तारै विश्वव्यापीकरणबाट प्रोटेक्सनिजमतर्फ लाग्दै गरेको अवस्था छ। शक्तिशाली देशहरूले आफ्ना नागरिकको अधिकार संरक्षण गर्ने, अन्य नागरिकहरूको अधिकारलाई चाहिँ उनीहरूलाई चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा के अरे व्यवहार गर्ने खालको जुन टेन्डेन्सी छ, त्यसले गर्दा अब ह्युमन राइट सम्बन्धी बहस नयाँ ढङ्गबाट सुरुवात भइरहेको छ। त्यस कारणले ह्युमन राइट भने के, नेपालमा यसको अवस्था कस्तो भनेर फेरि सङ्घीयताको कुरा छ होइन, सङ्घीयतासँग अलिकति टाइप हुने गरी कतिको लेख्नुहुन्छ है। तपाईँहरूको कपी त मैले चेक गर्न पाउँदिनँ, तथापि तपाईँहरूले चाहिँ यसमा कतिको प्र्याक्टिस गर्नुहुन्छ, कतिको दिमाग पुर्याउनुहुन्छ भन्ने चेक गर्नलाई यो क्वेसन राखेको हो। अब मानव अधिकार भन्नाले के बुझ्नुहुन्छ? पहिलो कुरा यति बेसिक टर्ममा क्वेसन सोध्दैन है साथीहरू, मैले अघि पनि भने। अब अहिले त मैले यहाँ राखेँ, शब्दावली फरक प्रयोग गर्ला तर आन्सर यही हुन्छ है। फेरि मानव अधिकार भन्नाले के बुझ्नुहुन्छ कै आन्सर हुन्छ। त्यस कारणले शब्दावली जे राखे पनि तपाईँको यो प्रश्नको थिम के हो त्यो कुरा चाहिँ बुझ्नुहोस् पहिला। एकचोटि लोकसेवा आयोगको कार्य सञ्चालन निर्देशिका हेर्नुभयो भने त्यहाँ चाहिँ कस्ता कस्ता शब्दले कसरी झुक्क्याउँदो रहेछ भन्ने क्लियर भइहाल्नुहुन्छ। अब मानव अधिकार भनेको केही पनि होइन, मानवले जन्मजात प्राप्त गर्ने मौलिक अधिकारहरू हो। भनेको मानव भएर कसैले जन्म पायो भने त्यो जन्मे बापत उसले पाउने अधिकार नै मानव अधिकार हो। जुन अधिकारहरू सबै मानिसलाई जाति, लिङ्ग, भाषा, धर्म, राष्ट्रियता अन्य कुनै भेदभाव बिना समान रूपमा प्राप्त हुन्छन्। भनेको कुनै पनि मिन्सबाट विभेद नगरिकन सबै नागरिकलाई, सबै मानवहरूलाई समान रूपमा प्राप्त हुनुपर्ने नैसर्गिक अधिकार नै मानव अधिकार। यी अधिकारहरूले व्यक्ति स्वतन्त्रता, समानता, सम्मान र सुरक्षा सुनिश्चित गर्छ। मर्यादित जीवनयापन, स्वतन्त्र पर्सनालिटी हैन, समानताको कुरा र सुरक्षाको सुनिश्चितता यिनीहरूले गर्छन्। मानव अधिकारमा जीवनको अधिकार, पहिलो त बाँच्न पाउने अधिकार। मान्छे भएर जन्मिसकेपछि बाँच्न त पाउनु पर्यो, त्यसपछि स्वतन्त्र हुन पाउनु पर्यो, कसैको अधीनमा रहन भएन। मान्छे भइसकेपछि स्वतन्त्र हुनु पर्यो। यो शिक्षा, स्वास्थ्य, अभिव्यक्ति स्वतन्त्रता जस्ता बेसिक कुराहरू होइन, आफ्नो आस्था अनुसार धर्म मान्न पाउने स्वतन्त्रता, हामी सेक्युलरिजम भन्छौँ नि अहिले, त्यही कारणले आएको त हो नि। न्याय प्राप्ति, यी अधिकारहरू चाहिँ आधारभूत अधिकार, यस्ता कुराहरू चाहिँ मानव अधिकारमा पर्छन्। मानव अधिकार मानव जीवनका लागि अपरिहार्य, प्राकृतिक, नैसर्गिक र अहरणीय, कसैले खोस्न सक्दैन भन्छ कि यो अधिकारलाई। यही विषयमा अहिले डिबेट सुरु भएको छ। मान्छे भयो भने पायो, त्यस्तो खालको अधिकार हो, कसैले हरण गर्न नसक्ने खालको अधिकार हो। यो देशको क्षेत्राधिकार भन्दा पनि बाहिर हो, विश्वव्यापी अवधारणा हो। तपाईँले कुनै मानव ल इजिप्टको मान्छे नेपालमा भेटियो, अब उसलाई चाहिँ नेपालमा हामी धपाउन मिलेन क्या, उसलाई लखेट्न मिलेन, उसलाई चाहिँ कमसेकम मान्छे हो भनेर मानवोचित व्यवहार गरिदिनु पर्यो। उसले शरणार्थी क्लेम गर्छ भने शरणार्थी बनाइदिनु पर्यो। उसलाई खान पाउने बेसिक स्वास्थ्यको कुराहरू आफ्नो नागरिक नभए पनि दिनु पर्यो। त्यस कारणले देशीय क्षेत्राधिकार भन्दा पनि यो विश्वव्यापी अवधारणा हो। ग्लोबलाइजेसनको जुन एउटा चाहिँ विश्वलाई नै एउटा भिलेज, विश्वलाई नै एउटा चाहिँ देशको रूपमा लिने जुन कन्सेप्ट छ, यो चाहिँ देशीय क्षेत्राधिकार भन्दा पनि विश्वव्यापी अवधारणा हो। यसका लागि कुनै नागरिकता आवश्यक पर्दैन, मान्छे भयो भने यो अधिकार प्राप्त हुन्छ। अब सबैभन्दा पहिला चाहिँ शान्ति र विकासको मूल आधारको रूपमा चाहिँ मानव अधिकारलाई संयुक्त राष्ट्रसङ्घले लियो। कहिले लियो भने 10 डिसेम्बर 1948 का दिनमा मानव अधिकारको विश्वव्यापी घोषणापत्र, Universal Declaration of Human Rights जारी गरियो। त्यसै दिनबाट मानव अधिकार संस्थागत रूपमा है, डकुमेन्टेड रूपमा विश्वव्यापी विश्व समुदायले एक्सेप्ट गर्यो भन्न सकिन्छ। नेपालले पनि जब संयुक्त राष्ट्रसङ्घको सदस्यता लिनका लागि प्रतिबद्धता जनाउँदै आयो, फेरि हाम्रो नेपालको बानी चाहिँ जहाँ गएर पनि पहिला प्रतिबद्धता हामी जनाइहाल्छौँ, साइन चाहिँ हामी पहिला गर्छौँ पछि पढ्छौँ भने जस्तो ह्युमन राइट जस्तो राम्रो कुरामा पनि हामीले प्रतिबद्धता उहिले जनाइसक्यौँ। मानव अधिकारप्रतिको प्रतिबद्धता स्वरूप विभिन्न नीतिगत, कानुनी, संस्थागत व्यवस्था पनि गरिए। नीति बने, संविधानमा धर्मनिरपेक्षता आउनु, संविधानमा यत्रा मौलिक हकहरू आउनु त्यतिकै आएको होइन नि, यो अन्तर्राष्ट्रिय प्रतिबद्धता स्वरूप आएको हो। हामीले इन्टरनेसनल फोरममा जे भन्यौँ त्यसको रिफ्लेक्सन स्वरूप हामीले गर्नै पर्ने बाध्यताले मानव अधिकारका कुराहरू त्यहाँ छिरे, नीतिगत, कानुनी, संस्थागत व्यवस्थाहरू आए। नेपालमा मानव अधिकार सम्बन्धी कस्तो व्यवस्था छ भन्दा सबैभन्दा पहिला चाहिँ अब हामीले एन्सर लेख्दाखेरि सबैभन्दा पहिला टपबाटै जानुपर्छ है साथीहरू, माथिबाटै हेर्नुपर्छ। पहिलो कुरा त संविधानमा कस्तो कुरा छ, नीतिमा कस्तो कुरा छ, त्यो पछि कानुनमा कस्तो कुरा छ, त्यो कानुनलाई संस्थाहरू कस्ता बनेका छन्, त्यो संस्थालाई चलाउने मान्छेहरू कस्ता छन्, त्यसरी बिस्तारै हामीले चाहिँ डाउनवार्ड थिङ्किङको रूपमा जानुपर्छ। पहिलो कुरा संविधानले नागरिक, राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ। आफूले सक्ने भन्दा बढी क्षमता संविधानले देखाएको छ। नेपाल जस्तो एउटा विकासोन्मुख देशले 31वटा मौलिक हकहरू राख्नु भनेको चान्चुने विषय होइन। सकेसम्म मानव अधिकारलाई संस्थागत गर्न खोजेको हो, संवैधानिक नीतिगत व्यवस्थामा ट्रान्सलेट गर्न खोजेको हो भन्न सकिन्छ। 31वटा धारा 16 देखि 46सम्म मौलिक हकहरूको व्यवस्था गरिएको छ भने संविधान प्रदत्त मौलिक हक एवं उपचारको वैकल्पिक व्यवस्था नभएको कानुनी हकको प्रचलनको लागि उपयुक्त आदेश जारी गर्ने भनेर सर्वोच्च अदालतलाई, उच्च अदालतलाई रिट क्षेत्राधिकार पनि दिएको छ। संविधानले हक त राखिदियो, त्यसमा कानुनी व्यवस्था छैन, राज्यले कार्यान्वयन गर्न पाउँदैन, के अरे गर्दैन भनेर पाएन। सर्वोच्च अदालतमा, उच्च अदालतमा गएर उक्त अधिकार बमोजिम नागरिकलाई सेवा सुविधा प्रदान गर्नको लागि संविधानले जुन सुनिश्चितता गरेको अधिकार छ त्यसको प्रचलनको लागि चाहिँ उच्च अदालत र सर्वोच्च अदालतलाई चाहिँ रिटको आदेश दिएको छ, उपयुक्त आदेश जारी गर्ने र त्यो कुरा चाहिँ सरकारले मान्नुपर्ने भनेर मानवाधिकारलाई त्यसरी एउटा चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेसनको एरियाभित्र राखेको छ।
संविधानले नागरिकको कर्तव्य पनि तोकिदियो अब है, अधिकार मात्र होइन, नागरिकका कर्तव्य पनि तोकिदिएको छ, जसमा संविधान र कानुनको पालना गर्ने कर्तव्य पनि रहेको छ। भनेको यसले इन्डाइरेक्टली के भने हो भने यो मौलिक हकहरू छ, मानवाधिकारहरू छ, यसलाई हनन नगर, कुनै न कुनै मानवाधिकारसँग रिलेटेड मौलिक हकहरू हो, यसलाई हनन नगर भनेर नागरिकलाई रेस्पोन्सिबल पनि बनाइदियो, जिम्मेवारीको रूपमा पुनर्परिभाषित गरिदियो यस्ता प्रावधानहरूलाई। त्यसै गरी मानवाधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन कायम राख्ने विषय राज्यको निर्देशक सिद्धान्त, नीति, दायित्व। अब कतिले बुझ्नु भएको छ राज्यको निर्देशक सिद्धान्त, नीति, दायित्व भनेको त्यो एउटा चाहिँ लामो लिस्ट मात्रै होइन। बिस्तारै राज्य सक्षम हुँदै गर्दाखेरि मौलिक हकहरू चाहिँ जब चाहिँ मौलिक हकहरू पुरा हुन्छन् त्यसपछि राज्य सक्षम हुन्छ भने बिस्तारै निर्देशक सिद्धान्तहरू लागू हुन थाल्छन्। त्यसपछि यो भनेको हाम्रो रोड म्याप हो के, हाम्रो दीर्घकालीन मार्गचित्र हो। निर्देशक सिद्धान्त, नीतिले, दायित्वले के गर्छ भने हाम्रो राज्य सक्षम भयो भने यो यो कुराहरू पनि गर्नेछ है भनेर प्रतिबद्धता ज्ञापन गरेको हो। नेपाल सरहद भएको छ, सरहद हो। अब हामीले नेपाल सरहदभित्र फेला परेको व्यक्ति नेपाली नागरिक हुने, उसले चाहिँ जन्मको आधारमा नेपालको नागरिकता पाउने भनेर संविधानमा राखिदिएको छ। संविधानमा त्यो भनेको चाहिँ जोसुकै होस् नेपालमा फेला पर्यो भने त्यो व्यक्तिलाई नेपालको नागरिक बनाउने भन्ने कुरा चाहिँ मानवाधिकारकै ट्रान्सलेसन हो। कानुनी व्यवस्थामा जस्तो पहिलो कुरा अब कन्स्टिट्युसनल कुरा त हामीले भनिसक्यौँ, कन्स्टिट्युसनल नीतिगत कुराहरू पछि कानुनी व्यवस्था आउँछ। विभिन्न कानुनहरू निर्माण गऱ्यौँ हामीले। उदाहरणको लागि उपभोक्ता संरक्षण ऐन, उपभोक्ता संरक्षण ऐन अहिले उपभोक्ता अदालत पनि गठन भएको छ होइन, अब सरी अलि माथिको तल भएछ, उपभोक्ता अदालतहरू गठन भएको छ। कस्टमरका कन्ज्युमरका पनि केही अधिकारहरू छन् भनेर होइन, जसले सेवा कन्ज्युम गर्ने हो उनीहरूको पनि अधिकारको सुनिश्चितता गरिएको छ। त्यसै गरी संवैधानिक नीतिगत व्यवस्था अन्तर्गत अब यो सबैलाई थाहा नै छ, कानुनहरू थुप्रै छन् नेपालमा, 300 भन्दा बढी कानुनहरू बनेका छन्। सङ्घीय तहमा सबैतिर जोड्ने हो भने त हजारौँ कानुनहरू छन्। संविधानले नागरिक, राजनीतिक, आर्थिक, सांस्कृतिक अधिकारको कुरा आइसक्यो। अब यस्ता खालका ऐनहरू बनाइदिएको छ। यी ऐनहरूले के गर्छन् भने व्यक्तिको मानवाधिकारको संरक्षण गर्छन्। कसैको मानवाधिकार हनन हुन नदिनको लागि यी ऐनहरू प्रयत्नशील छन्। उदाहरणको लागि अब उपभोक्ता संरक्षण ऐनकै कुरो भइहाल्यो, हात हतियार खरखजाना ऐन भइहाल्यो, मानव बेचबिखन ओसार पसार गर्न नपाइने भन्ने ऐन भयो। त्यसै गरी अपराध पीडितको हकलाई सुनिश्चित गर्नको लागि अपराध पीडितको संरक्षण सम्बन्धी ऐन बन्यो, आवासको अधिकार सम्बन्धी ऐन बन्यो, अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी ऐन बन्यो, सोसल सेक्युरिटी सम्बन्धी ऐन बन्यो। यस्ता चाहिँ थुप्रै ऐनहरू हामीले मानव अधिकारको संरक्षण सम्वर्धनको लागि बनाएका छौँ भन्ने कुरा हो। कानुनले चाहिँ के गरिदिएछ भने मानवाधिकारको हनन गर्ने विषयलाई चाहिँ दण्डनीय बनाएछ, पेनलाइज गरिदिएछ। कसैको मानवाधिकार कसैले हनन गर्न पाउँदैन, खोस्न पाउँदैन, त्यस्तो गर्यो भने त्यस्तो गर्नेलाई दण्ड हुन्छ, सजाय हुन्छ भनेर त्यसलाई चाहिँ अपराधको एउटा श्रेणीमा राखिदिएको छ। त्यसै गरी संस्थागत व्यवस्था के छन् भन्दाखेरि टपबाट हेर्दा क्याबिनेट, नेपाल सरकार भनेको मन्त्री परिषद हो, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भइ नै हाल्यो, सङ्घीय मन्त्रालय र निकायहरू रहेका छन्। त्यसै गरी अघिदेखि भन्दैछौँ प्रदेश र सरकार र मातहतमा विभिन्न संयन्त्र निकायहरू छन्, स्थानीय तह छ, संसदीय समितिहरू छन्, फोर्थ पेपरमा तपाईँहरूले पढ्नु पनि भयो होला। प्रदेश सभाका समितिहरू छन्, सङ्घीय संसदका समिति जस्तै प्रदेश सभाका समिति छन्, राष्ट्रिय मानवाधिकार आयोग छ, प्रदेश कार्यालयहरू प्रदेश के अरे प्रत्येक प्रदेशमा खोलेको छ, स्थापना गरेको छ, महान्यायाधिवक्ताको कार्यालय छ, यस अन्तर्गत सरकारी वकिलहरू रहन्छन्, उनीहरूले मानवाधिकार संरक्षणको लागि पीडितहरूको तर्फबाट अदालतमा मुद्दा पैरवी बहस गर्छन्, पीडितलाई न्याय दिलाउन कार्यरत रहन्छन्। त्यसै गरी विभिन्न संवैधानिक आयोगहरू छन्, महिला आयोग, दलित आयोग, समावेशी आयोग, यी सबै आयोग बनाउनुको कारण भनेको मार्जिनलाइज्ड जुन ग्रुप छ उनीहरूको मानव अधिकार प्रवर्धन होस्, हनन नहोस् भन्ने नै हो। अब सरकारले चाहिँ के गरेको छ भने यसले चाहिँ योजना पढ्नुभयो भने समृद्धिका यति भयो भने नेपाली चाहिँ विपन्न घर परिचय पत्र वितरण गर्ने नीति ल्याएको छ। शिक्षा हामी निःशुल्क दिन्छौँ भनेका छौँ, दिवा खाजा दिइरहेछौँ, लक्षित छात्रवृत्ति छन्, भर्ना अभियान छन् होइन।
मान्छेलाई मान्छे बनाउनु पर्यो, उसले नजाने पनि उसको अधिकार प्रमोट गरिदिनु पर्यो, संरक्षण गरिदिनु पर्यो भनेर प्रोत्साहनमूलक क्रियाकलापहरू गएका छन्। त्यसै गरी अब शिक्षासँगै सिप अभियान, पढ्दै कमाउँदै, थुप्रै कुराहरू छ, पढ्नुहोला। सडक बालबालिका मुक्त बनाउने भनेको छ। ज्येष्ठ नागरिकको लागि स्वास्थ्य बिमा कार्यक्रम छुट्टै निःशुल्क छ उहाँहरूको लागि। जटिल प्रकृतिका रोगका लागि निःशुल्क उपचार भत्ताको विवरण। सरकारले धेरै कुराहरू गरेको छ। एक घर एक रोजगारी, बस्ती, अब 87 किसिमका सामाजिक सुरक्षा कार्यक्रमहरू सञ्चालनमा छन्। नेपाल जस्तो एउटा विकासोन्मुख देशमा 87 type of social security प्रोग्रामहरू एक्टिभेट छन् भन्दा सुन्दाखेरि अचम्म लाग्छ। यी सबै कामहरू चाहिँ के गरेको छ? सरकारले गरेको छ। यस्ता कार्यक्रमहरूबाट नेपाली नागरिकको आर्थिक, सामाजिक, सांस्कृतिक तथा नागरिक र राजनीतिक अधिकारको पूर्ण उपयोगको प्रत्याभूति सुनिश्चित हुने गरी समृद्ध राष्ट्रको आकाङ्क्षा पुरा गर्नेतर्फ सरकार प्रयत्नशील छ भनेर हामीले चाहिँ राख्यौँ। अब यसको निष्कर्ष चाहिँ तपाईँहरूले लेख्नुहोला, किनभने के कस्तो व्यवस्था गरेको छ भन्दाखेरि हाम्रा चाहिँ धेरै व्यवस्थाहरू छन्, तिनलाई चाहिँ इन्क्लुड हुने गरी सोसल सेक्युरिटीको एङ्गलबाट, लिगल पर्सपेक्टिभबाट, कन्स्टिट्युसनल पर्सपेक्टिभबाट, नन स्टेट एक्टर्सको पर्सपेक्टिभबाट, डेभलपमेन्ट एडमिनिस्ट्रेसनको पर्सपेक्टिभबाट हामीले जोडेर लेख्ने हो। प्रश्न हेरौँ, पनि निकै गइसक्यो। प्रश्न चाहिँ मैले अब जस्तो अन्तिम लेखा परीक्षण सम्बन्धी यो कुरा चाहिँ सरसर्ती तपाईँहरूलाई हिन्ट गर्छु है। प्रश्नले सीमितताहरूबारे संक्षेपमा चर्चा गर्नुहोस्। हामीले फाइनल अडिट सिस्टम बनायौँ। म्युट गर्नलाई कसैले के छ त? हामीले फाइनल अडिट सिस्टम त बनायौँ। वर्ष महालेखा परीक्षकको कार्यालयले सरकारी कार्यालयहरू, सबै सरकारी कार्यालयहरूको लेखा परीक्षण गर्छ। 51% भन्दा बढी नेपाल सरकार या प्रदेश सरकार या स्थानीय तहको स्वामित्व भयो भने त्यस्ता खालका संरचनाहरूको हामीले अडिट गर्छौँ। तर त्यो लेखा परीक्षण प्रणाली सीमितताहरूबाट, लिमिटेसनबाट टाढा चाहिँ रहन सकेका छैन। यसका सीमितताहरूबारे संक्षेपमा चर्चा गर्ने र हरेक वर्ष बेरोजुको अङ्क बढ्दै गइरहेको छ। हामीले चाहिँ बेरोजु हेर्दै जाने हो भने हरेक वर्ष थुप्रिँदै गएको छ के, असुल्लो पर कम छ, फर्छौट कम छ, बेरोजुको चाङ चाहिँ बढ्दै गइरहेको छ। यो सन्दर्भमा फरक फरक तहगत सरकार अन्तर्गत कार्यालयहरूमा बेरोजुको आकारलाई कसरी नियन्त्रण गर्न सकिएला भनेको यो चाहिँ सङ्घ, प्रदेश र स्थानीय भनेर सोधे हो है तपाईँहरूलाई। फरक फरक तहको सरकार अन्तर्गत कार्यालयमा भनेको चाहिँ यो एउटै आन्सर नलेख है भने हो कि तपाईँहरूलाई। मोटामोटी सङ्घीय तहमा के गर्नु पर्ला बेरोजु घटाउन, प्रदेश तहमा के गर्नु पर्ला, स्थानीयमा के गर्नु पर्ला भन्ने प्रश्न हो। कसरी लेख्नुभयो तपाईँहरूलाई थाहा होला होइन। तर प्रश्नको थिम चाहिँ के थियो भने यो लेखा परीक्षण पनि कस्टमाइजेसनमा जानु पर्यो नि त। वास्तवमै कस्टमाइजेसनमा जाने अवस्था पनि छ। यही आधारहरू म अहिले पनि भनौँला होइन। हो, यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने सुझाव प्रस्तुत गर्नुहोस् भनेको छ। पहिलो कुरा, अब हाम्रो सीमितता कहाँबाट सुरु हुन्छ भने महालेखा परीक्षकको जुन चाहिँ फाइनल अडिट छ त्यो चाहिँ पोस्ट अडिट केन्द्रित भयो क्या। यसले रोकथामको भूमिका निर्वाह गर्नै सकेन। लेखा परीक्षण जुन छ त्यो के भयो त, कारोबार भइसक्यो, खर्च भइसक्यो, खातामा पैसा गइसक्यो, अब यो मिलेन भनेर देखाइदिन्छौँ कि हामीले। त्यो त खर्च हुनुभन्दा पहिला वित्तीय जोखिम आइडेन्टिफाई गरेर पहिले नै हामीले भन्नुपर्ने होला, तब न सुधार होला। त्यस कारणले पोस्ट अडिट केन्द्रित भएर जुन अहिलेको टेन्डेन्सी छ नि, रोकथाममुखी भएन, यसले गल्ती गर्यो भनेर गल्ती तथा कमजोरी सतहमा मात्रै ल्याइदिने त्यो खालको जुन एप्रोच छ त्यो भूमिका कमजोर भयो, पहिलो विषय। दोस्रो कुरा, अनियमितता त पहिलो हरेक वर्ष, पोहोर साल पनि एउटा अडिट रिपोर्टमा बडा गजबको न्युजमा पनि आयो, यो 40,000को मासुको लागि 60,000को मसला भने जस्तो क्या, त्यस्तो न्युज आयो। अमाउन्ट तलमाथि पर्ला, त्यस्तै त्यस्तै खालको चाहिँ अडिटले आइडेन्टिफाई गरेछ। तर सो what, नेक्स्टमा के गर्ने, अब के गर्ने त भन्ने कुरा केही पनि भएन। यसको कार्यान्वयन प्रभावकारी नहुँदा समस्या मात्रै बल्झाउने भयो क्या अडिटले, समस्या सिर्जना मात्रै भयो। न त हामीले त्यस्तो पदाधिकारीलाई, कर्मचारीलाई कारवाही गर्न सक्यौँ, न भुक्तानी लिनेलाई हामीले भुक्तानी फिर्ता गराउन सक्यौँ। व्यथिति यो छ भनेर व्यथिति बढ्दै गयो क्या। हाम्रो ओभरअल जुन वित्तीय जोखिम, वित्तीय चाहिँ सुशासनको अवस्था जोखिम बढ्दै गयो, सुशासन घट्दै गयो। लेखा परीक्षण प्रतिवेदन ढिलाइ हुने प्रवृत्ति। अब कोही चाहिँ तपाईँहरू होइन महालेखा परीक्षक कार्यालयमा हुनुहुन्छ भने यो प्रिलिमिनरी रिपोर्ट दिने, त्यसपछि के अरे राय प्रतिक्रिया माग्ने होइन, त्यही बेला अनेक इलिगल बार्गेनिङहरू हुन सक्ने जोखिम हुने, त्यस्तो खालको टेन्डेन्सी देखियो। अन the spot हामीले किन डिक्लेयर नगर्ने? जस्तो अडिट गर्दाखेरि स्पटमा जे लेख्यो त्यही चाहिँ कायम हुने अवस्था छैन। राय प्रतिक्रिया, व्यक्तिका पहिचान, त्यसै गरी अनेक ह्युमन इन्टरफेरेन्सले गर्दाखेरि लेखा परीक्षण प्रतिवेदनमा ढिलाइ हुने, ढिङ्गिनाइ हुने यस्ता खालका टेन्डेन्सी देखिएका छन्। मानवीय दोषबाट हामी चाहिँ अन्तिम लेखा परीक्षणलाई छुट्टै राख्न सकेनौँ। ह्युमन इररहरू के, जस्तो एउटा अडिट गर्ने अडिटरले एउटा विषयमा बेरुजु उठाइदिन्छ, अर्कोले चाहिँ उठाउन सक्दैन, त्यही कुरा ठिक छ भन्छ। भनेपछि मानवीय दोषहरू। त्यसै गरी अडिटरहरू अफिसमा आउँछन्, उनीहरूलाई चाहिँ बस्ने खाने व्यवस्था मिलाइदिनुपर्छ। त्यो स्वतन्त्र लेखा परीक्षणको सिद्धान्तको बरखिलाफ छ, तथापि फिल्डमा त्यस्ता प्र्याक्टिसहरू छन्। त्यही भएर यसलाई सफ्टली लेख्ने, यस्ता कुराहरूलाई जहिले पनि सफ्टली लेख्ने, मानवीय दोषहरू भन्ने, मानवीय त्रुटिहरू भन्ने, त्यसबाट चाहिँ अछुतो रहन सकेन। लेखा परीक्षण जनशक्ति, सिप र प्रविधिको अभाव भयो। जस्तो तपाईँहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जानुभयो भने एउटा सडकको निर्माणमा भ्रष्टाचार भएको उजुरी परेपछि त्यो सडक हेर्नलाई चाहिँ को जान्छ भनेपछि इन्जिनियर जान्छ क्या। तर अडिटले जतिखेर अब मेजरमेन्ट बिल भन्छ, नापी किताब आउँछ, उसलाई प्रविधिक ज्ञानको, प्राविधिक ज्ञानको अभाव हुनसक्छ। त्यसले गर्दा बेरुजु नआउनुपर्ने विषय बेरुजु आउन सक्छन्, आउनुपर्ने विषय नआउन सक्छन्। टेक्निकल जनशक्ति फिल्डमा लैजाने चलन के अरे महालेखा परीक्षकको कार्यालयको जनशक्तिहरूमा छैन। त्यसै गरी लेखा परीक्षण सिफारिसहरूलाई कुनै निकायले चाहिँ गम्भीरतापूर्वक लिँदैन। एउटा बुकलेट दिन्छ, 50-60 पानाको एउटा बुकलेट हरेक स्थानीय तहको, हरेक प्रदेशको, हरेक सङ्घीय कार्यालयको उसले चाहिँ बनाइदिन्छ। तर त्यो बेरुजुको जुन सिफारिस छ, यो यो कुरा नगर्ने, यो यो कुरा गर्ने भनेर रिकमेन्डेसन गरेको जुन डकुमेन्ट छ त्यसलाई सम्बन्धित निकायले गम्भीरतापूर्वक नै लिँदैन, त्यसलाई वेटै दिँदैन भने सुधारको उपाय नै देखेन। त्यसै गरी अब यो संसद र सार्वजनिक लेखा समितिबाट जुन फलोअप हुनुपर्ने हो त्यो कमजोर रह्यो। सकेसम्म बेरुजु कसैले नछुने त्यस्तो खालको चाहिँ मनोवृत्ति विकास हुँदै गयो। त्यसै गरी लेखा परीक्षणमा खटिने जनशक्तिको इन्टिग्रिटीको कुरा भने सदाचारको कुरा, त्यसलाई हामीले कायम गर्न सकेनौँ। फिल्डमा खट्ने कर्मचारीहरूलाई, लेखा परीक्षकहरूलाई थप सेवा सुविधा दिनुपर्ने हुन सक्थ्यो, उनीहरूलाई हाई मोरलका साथ फिल्डमा पठाउनु पर्ने हुन सक्थ्यो, तर त्यसो रहेन। फिल्डमा गएर उनीहरूको सर्भाइभल अफ फिटेस्ट भने जस्तो उनीहरूले विभिन्न अब स्वार्थपूर्तिको लागि भनौँ या बेसिक कुराको लागि जुन निकायको लेखा परीक्षण गरिरहेछ त्यही निकायसँग चाहिँ आश्रित हुनुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसले गर्दा इन्टिग्रिटी कायम हुन सक्दैन। लेखा परीक्षणलाई अटोमेसनमा पनि लैजान सकेनौँ हामीले। एउटा न्याम्स भन्ने सिस्टम त बनायौँ, तर त्यो न्याम्स भन्ने सिस्टमलाई महालेखा नियन्त्रकको कार्यालयका अन्य विभिन्न सिस्टमहरू छन् त्यहाँसँग इन्टिग्रेट जोड्न सकेनौँ। डेटा एक्सचेन्ज प्लेटफर्म यदि हामीले बनाउन सकेको भए रियल टाइम अडिट हुन्थ्यो, अन्तिम लेखा परीक्षण गर्न फिल्डमा भौतारिनु पर्ने अवस्था नै नआउन पनि सक्थ्यो। त्यो अटोमेसनमा लैजान नसक्दा यो साङ्केतिक खालको लेखा परीक्षण मात्रै भयो। ओके यस्तो छ भनेर इन्डिकेटिभ टाइपको के, त्यस कारणले यसले प्योरली जति बेरुजु चाहिँ लेखाङ्कन गर्नु पर्थ्यो नहुने जोखिम देखियो। अब यसलाई कसरी तहगत सरकारहरू सुधार गर्ने भन्ने सन्दर्भमा सङ्घ र प्रदेश तहको हकमा हामीले इन्टरनल अडिट सिस्टमलाई अलिकति स्वतन्त्र, सक्षम र नियमित बनाउनु पर्यो। अहिले सङ्घीय तहमा कोष तथा लेखा नियन्त्रक कार्यालयहरू भन्ने छ, प्रदेश तहमा प्रदेश लेखा नियन्त्रक कार्यालयहरू भन्ने छ। उनीहरूको काम फिचर उस्तै उस्तै छ। आन्तरिक लेखा परीक्षण गर्छ, हरेक 3-3 महिनामा आलेपो हुन्छ। त्यसलाई अलिकति स्वतन्त्र बनाउनु पर्यो, सक्षम बनाउनु पर्यो, नियमित पनि बनाउनु पर्यो। दोस्रो कुरा, अब यो बेरुजु महालेखाले लेख्ने विषयहरू सबै कहाँबाट सुरु हुन्छन् भने जब हामी योजना कार्यक्रमहरू तयार गर्छौँ, त्यो योजना कार्यक्रम तयार गर्न, कार्यान्वयन गर्न योग्य छ कि छैन भनेर त्यो प्रोजेक्टको रेडिनेस फिल्टर नै गर्दैनौँ। प्रोजेक्टको रेडिनेस फिल्टर गरेर हामीले प्रोजेक्ट लन्च गर्ने हो भने बेरुजु भन्ने कुरा एकदमै न्यून हुन्छ। उदाहरणको लागि कुनै एउटा ठाउँमा बाटो बनाउनु पर्ने छ, जग्गा अधिग्रहण नभइकन हामीले बाटोको बजेट राख्यौँ, काम सुरु गऱ्यौँ भने बिचमा रोकिने त सुनिश्चित नै छ नि।
काम सम्पन्न नभएको भनेर त्यहाँनिर चाहिँ अनियमित या फेरि सैद्धान्तिक बेरोजु उठेर आउँछ। त्यस कारणले पहिला हामीले प्रोजेक्ट रेडिनेसलाई चाहिँ हेर्न भएको छ कि छैन, जग्गा लिनुपर्ने कुरा लिएको छ कि छैन भनेर हेर्ने हो भने त्यस्ता विवादहरू, त्यस्ता विरोधहरू घट्दै जान्छन्। त्यसै गरी योजना ब्याङ्क प्रायोरिटीका आधारमा चाहिँ हामीले योजनाहरूलाई योजना ब्याङ्कमा लिस्टिङ गर्ने सङ्घ र प्रदेश तहमा र त्यो प्रायोरिटी लिस्टमा भएका योजनालाई मात्रै हामीले अगाडि बढाउने हो भने मेगा प्रोजेक्टहरू मात्रै अगाडि बढ्छन्, ससाना वितरणात्मक योजनाहरू आफै बन्द हुन्छन्। त्यसले गर्दा खर्चमा पनि प्रभावकारिता बढ्छ र बेरोजु पनि नियन्त्रण हुन्छ भन्ने हो। त्यसै गरी इन्टरनल कन्ट्रोल सिस्टम छ। अब हाम्रोमा आन्तरिक नियन्त्रण प्रणाली कार्यान्वयनमै छैन। अब यसको बारेमा चर्चा गर्न थाल्यो भने फेरि लङ टाइम जान्छ होइन। आन्तरिक नियन्त्रण प्रणाली भनेको चाहिँ कुनै एउटा सङ्गठनभित्र वित्तीय जोखिमका क्षेत्रहरू पहिचान गरेर ती पहिचान भएका वित्तीय जोखिमका जुन क्षेत्रहरू छन्, जहाँ जहाँ फाइनेन्सियल फ्रड हुनसक्छ त्यो एरियालाई चाहिँ कन्ट्रोल गर्ने फारमहरूको विकास गर्ने, कल्चरको विकास गर्ने, चेक एन्ड ब्यालेन्स मेकानिजमको विकास गर्ने खालको सिस्टम हो। उदाहरणको लागि तपाईँ जानुहुन्छ भने भ्रमण आदेश लिए जानुहुन्छ होइन, किनभने आज भ्रमण आदेश स्वीकृत गरेन, दर्ता गरेन भने भोलि तपाईँले फेक भ्रमण आदेश बनाउन सक्नुहुन्न। त्यसै गरी रसिद नियन्त्रण खाता, राजस्व सङ्कलन गर्ने खाताहरू छ। यस्ता विभिन्न किसिमका मलेप फारमहरू, इभन हाजिरी रजिस्टर, तपाईँ हाजिरी गर्नुहुन्छ भने त्यो चाहिँ one type of internal control system गयल देखिने भयो नि त त्यहाँ। यदि हामीले हाजिरी रजिस्टरलाई त्यसको उद्देश्य अनुसार प्रयोग गऱ्यौँ भने, डेली त्यसलाई चाहिँ हामीले गयल गर्दै गयौँ भने त्यसबाट पनि चेक एन्ड ब्यालेन्स त भयो नि त। यी यस्ता खालका सिस्टमहरू अलि जटिल विषय छ, अलि बृहत विषय छ। आन्तरिक नियन्त्रण प्रणाली यो बनाएर कार्यान्वयन हामीले गर्न सकेका छैनौँ। यसले रिस्क र रिस्क एसेसमेन्ट, मिटिगेसन स्ट्राटेजी दुइटै दिन्छ। त्यसै गरी लेखा, खरिद र आयोजना व्यवस्थापनमा कर्मचारी दक्षता अभिवृद्धि गर्नुपर्ने देखिन्छ सङ्घ र प्रदेश तहमा भने स्थानीय तहमा थोरै फरक छ। थप कुराहरू के छ भने पूर्व लेखा परीक्षण। अब स्थानीय तहमा मोटामोटी सबै स्थानीय तहमा आन्तरिक लेखा परीक्षकको व्यवस्था गरिदिएछ। त्यो आन्तरिक परीक्षकलाई कतिपय स्थानीय तहहरूले लेखा उत्तरदायी के भन्छ यो हाम्रो लेखाको कर्मचारीको रूपमा प्रयोग गरिरहेको छ। आर्थिक प्रशासन शाखाको भुक्तानी उठाउने, गोसर भोजर उठाउने कर्मचारीको रूपमा प्रयोग गरिरहेको छ। जबकि हामीले आन्तरिक लेखा परीक्षकलाई प्रि अडिटमा लगाउनु पर्ने हुनसक्छ, लगाउनु पर्छ। यो भनेको अघि हामीले भने जस्तो हाम्रो मलेपो के भयो त पोस्ट अडिट भयो। पोस्ट अडिट नभइकन कारोबार हुनुभन्दा पहिला व्यक्तिको कुनै पार्टीको खातामा भुक्तानी हुनुभन्दा पहिला नै उसले पेस गरेका डकुमेन्टहरू पर्याप्त छन् कि छैनन्, उसले गर्नुपर्ने काम गरेको छ कि छैन, कागजातहरू पुगेका छन् कि छैनन्, प्रक्रिया पुगेका छन् कि छैनन् भन्ने कुराहरू पहिचान गर्ने विषय हो। यसलाई चाहिँ प्रि अडिट भन्छ। स्थानीय तहमा यो लागू गर्न सकिन्छ किनभने आन्तरिक लेखा परीक्षण अधिकारी त्यहाँ चाहिँ व्यवस्था गरिएको छ, जुन प्रदेश र स्थानीय तहमा छैन। त्यसै गरी अब स्थानीय तहमा बेरोजुको चाङ धेरै बढेको हुँदा यसको फर्सडको लागि समय सीमा र लक्ष्य तोकेर अनिवार्य फलोअप गर्नुपर्ने, यसलाई चाहिँ रिवार्ड एन्ड पनिसमेन्ट सिस्टमसँग जोड्नुपर्ने हुन्छ। र जनप्रतिनिधि र कर्मचारीको सक्षमता विकास, किनभने अन्य तहमा कर्मचारीको मात्रै क्षमता विकास गरे पनि पुग्ला, तर स्थानीय तह चाहिँ सँगै एउटा ठुलो पोलिटिकल बडी पनि जोडिएर आउने हुँदा जनप्रतिनिधि र कर्मचारीको इन्टिग्रेटेड सक्षमता विकास गर्नुपर्छ भनेर थोरै कुरा स्थानीय तहमा फरक भनेर हामीले चाहिँ यसरी लेख्यौँ भने मोटामोटी तपाईँले चाहिँ फेरि प्रश्नले मागे अनुसार लेख्न सक्नुहुन्छ, त्यो अवस्था हुन्छ। अब मोटामोटी आजलाई यति कुराहरू राखेँ। प्रश्न नम्बर 10 मा चाहिँ एचआरएमको कुरा छ, प्राप्ति, उपयोग, विकास र सम्भार चारवटै चरण भनेको छ, तिनै हो, चारवटा चरण सिलेबसमै लेखिदिएको छ, प्राप्ति, उपयोग, यिनी कुराहरू हामी हेरौँला। तपाईँहरूले राम्रै लेख्नु भयो होला भन्ने आशा गर्दछु। अब एकचोटि कमेन्ट हेरौँ है त। क्वेसन 9 एकपटक देखाउनुहोस्। ओके, धारा, ऐन तथा कानुनलाई कसरी याद गर्ने? नगर्ने। इम्पोर्टेन्ट धारा, ऐन, कानुन छन् भने याद गर्ने, होइन भने ठ्याक्कै धारा यतिमा यो व्यवस्था भनेर लेख्नु उपयुक्त हुँदैन। लेख्दा पनि भयो, नलेख्दा पनि भयो। हामीले लेख्ने भनेको संविधानले कानुनले ओरिएन्ट गरेको विषय के हो, डाइरेक्ट गरेको विषय के हो, त्यसलाई लेख्ने है। संविधानको प्रस्तावना तपाईँले पढ्नुभयो भने त्यो कुरा तपाईँले मजाले अनुभव गर्न सक्नुहुन्छ। त्यसै गरी राज्यका निर्देशक सिद्धान्त पढ्नुभयो भने हाम्रो राज्यको दिशा कता हो त भन्ने कुरा सजिलै आकलन गर्न सकिन्छ। त्यस कारणले धारा ऐन कानुनलाई हुबहु मितिसहित याद नगरे पनि हुन्छ, मोटामोटी यस्तो यस्तो खालको व्यवस्था छ, यो सम्बन्धी यस्तो व्यवस्था छ भनेर लेख्न सकिन्छ। मैले पनि कहिले यो कुराहरू याद गर्दैन। अनि डेट भन्नुभएको छ। अब डेटको कुरा चाहिँ के छ भने तपाईँले जहिले पनि विकासक्रम बारे चाहिँ अलिकति स्टडी गर्नुहोस् भन्छु म, किनभने टाइमलाइनमा यदि तपाईँले डेट पढ्नुभयो भने त्यो जहिले पनि याद हुन्छ। उदाहरणको लागि अब हामी जस्तो लेख्छौँ नि 1980को दशकमा, 1990को दशकमा, हो यसरी पिरियड अफ टाइमको रूपमा चाहिँ तपाईँहरूले डेटलाई अलिकति सजिलो याद गर्नुहोला, किनभने ठ्याक्कै जिकेको लागि डेट घोक्नै पर्ला, तर जिके आइक्यू इङ्ग्लिस सबै मिलाएर 45ले धेरै सहज गर्यो, डेट धेरै नघोकिने भयो। तर मोटामोटी राइटिङमा हामीले डेट राखिराख्नु पर्दैन क्या। राइटिङमा हामीले डेट राख्दाखेरि टेन्टेटिभली त्यो टाइम फ्रेम, त्यो टाइमको स्प्यान जुन छ, कति लम्बाइको कुन पिरियडमा यो कुरा भएको भनेर त्यसरी सम्झिने। प्राप्ति विकास उपयोग सम्भारबारे लेख्दा एचआरएमको कम्प्लिट मिनिङ हुन्छ। प्रश्नमा के सोधेको छ भन्दाखेरि मानव स्रोत व्यवस्थापनका चारवटै चरण भनेको छ नि त, यी चारवटा चरण तिनै हुन्। त्यस कारणले यो प्रश्नको सन्दर्भमा चारवटा कुरामा तपाईँले फोकस भएर कहाँ कहाँ कस्ता कस्ता समस्या देखिए भनेर लेख्यो भने कम्प्लिट मिनिङ हुन्छ। सङ्घको नासोमा 10 वर्ष भयो, प्रदेशको सातौँमा जाँदा सेवा अवधि जोडिन्छ कि जोडिँदैन हजुर, यसो जानकारी दिनुहोस्। अब यो प्रदेशको निजामती सेवा ऐन हेर्नुहोस्, त्यसमा जोडिन्छ भनेपछि जोडिन्छ, जोडिँदैन भनेपछि जोडिँदैन। यही कारणले अघि पनि हामीले डिस्कस गऱ्यौँ, समायोजनका केही चाहिँ अवशेषहरू अझै पनि अलिकति असन्तोषको रूपमा रहेका छन्। प्रत्येक टपिक अनुसारका कानुनी व्यवस्था कसरी सम्झने, रिलेट गरेर पढ्ने, हामीले हरेक टपिक पढ्दाखेरि रिलेट गरेर पढ्ने, योसँग सम्बन्धित कानुनी व्यवस्थालाई चाहिँ सरसर्ती लिस्ट अफ गर्ने, दुई तिनचोटि पढ्दाखेरि याद हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो टपिकका अन्तर्वस्तु र त्योसँग त्यसलाई इन्फ्लुएन्स पार्ने कानुनी व्यवस्थाहरू छन्, त्यसलाई चाहिँ रिलेट गरेर पढ्नुपर्ने हुन्छ। सीमा र सीमिततामा के फरक छ भन्नु, सीमा भनेको चाहिँ लिमिट, सीमितता भने पनि त्यस्तै कुरा हो, तर सीमितता भनेको चाहिँ मोर नेगेटिभ सेन्समा गयो होइन, यसले चाहिँ के कुरालाई इन्क्लुड गर्न सकेन भन्ने विषय चाहिँ सीमिततामा गयो। सीमा भनेको हामी यहाँभन्दा माथि चाहिँ जान सकेनौँ भन्ने कुरा लिमिटको कुरा रह्यो। अल क्वेसन एटेम्प्ट गर्नु पर्यो नि। अब तपाईँ टुरिस्ट एक्जामिनर हो भने नगर्नुहोस्, पास गर्न खोज्ने हो भने अल क्वेसन एटेम्प्ट गर्नु पर्यो। यो बेसिकभन्दा बेसिक कुरा हो, मैले भनिराख्नु पर्दैन। संविधानको भनिदिनु न सर, संशोधनवाला क्वेसन। ए संविधान संशोधनमा अब निर्वाचन प्रणालीको विषय छ होइन, हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थाको बारेमा पनि चर्चा भएको सुन्छौँ। त्यसै गरी संविधान आफै तपाईँले पढ्नुभयो भने त्यसमा ह्रस्व दीर्घदेखि आनुषाङ्गिक त्रुटिहरू धेरै छन्, अनुसूचीहरू मिलाउन बाँकी छन्, अधिकारका दोहोरोपना भएका छन्, समन्वयका संयन्त्रहरू पुरा छैनन्। उदाहरणको लागि के अरे अन्तर प्रदेश परिषद भन्यो हामीले, त्यसको सचिवालय कहाँ हुने, कसले गर्ने, कसले व्यवस्थापन गर्ने भन्ने कुराहरू, थप कुराहरू केही पनि छैनन् होइन। संविधान संशोधनको अन्तर्वस्तुहरू तपाईँले चाहिँ हेर्नुभयो भने थुप्रै पाउनुहुन्छ, त्यसलाई चाहिँ सेग्रिगेट गरेर टप 10 इम्पोर्टेन्ट विषयहरू पढ्ने। ऐन मात्र लेख्दा हुन्छ कि यसभित्र केही लेख्नुपर्छ? अब सरसर्ती 2-3 नम्बरको क्वेसन छ होइन, तपाईँको बोध भन्छ क्या होइन, बुझाइको लेभल, तपाईँको चाहिँ नलेजको लेभल चेक गर्ने खालको क्वेसन छ भने ऐन मात्र लेख्दा हुन्छ। अब तपाईँको अन्डरस्ट्यान्डिङको लेभल पनि चेक गर्ने क्वेसन आछ, अलिकति थप क्रिटिकल एनालाइसिस गर्नुपर्ने छ भने त्यो ऐनका व्यवस्थाहरू कस्ता छन् भन्ने कुरा पनि लेख्नु पर्ला, या अहिलेको निड अनुसार त्यो ऐनका व्यवस्थाहरूले काम गर्न सकेको छ कि छैन, तिनीहरू रिडन्डेन्ट भयो कि चेन्ज गर्नुपर्ने के के एस्पेक्ट छन् त्यो पनि हेर्नु पर्ला। यदि डेट पनि लेख्नुपर्छ सर, डेट पनि लेख्नुपर्छ भन्नुभएको छ, डेट पर्दैन, त्यस्तो डेट लेख्नुपर्ने क्वेसन खासै आउला जस्तो मलाई लाग्दैन। तर पनि अब जस्तो विकासक्रम लेख्नुहोस् भन्ने कुरो आयो भने त्यस्तोमा मोटामोटी क्रोनोलोजिकल्ली यो पछि यो भयो, यो पछि यो भयो भनेर सिक्वेन्सियल्ली याद गर्ने गर्नुहोला। संविधानको प्रस्तावना कुरा पनि लेख्न सकियो, लेख्न सकियो, तर यसमा चाहिँ हुबहु प्रस्तावनाको त्यो साहित्यिक भाषा चाहिँ नलेख्ने। सरले हामी परीक्षार्थी भन्नुभएको छ, सबै प्रश्न समाधान पनि सरबाट पाउन पायो भन्ने अपेक्षा होला सर। त्यो पनि ठिक छ। सबै प्रश्नको उत्तर मैले दियो भने तपाईँहरूको क्रिएटिभिटी पनि रिड्युस हुन्छ, त्यस कारणले आफूले स्ट्रगल गर्नुपर्छ। अस्तिको इक्जाममा 4-5 क्वेसन अप्सन मिस्टेक थियो, पिएससी अगेन्स्ट मुद्दा दायर। अब पिएससी अगेन्स्ट मैले दुईचोटि निवेदन दिएको छु, दुईचोटि निवेदन दिएकोमा दुईचोटि नै थप गरेको छ। लोकसेवा आयोग जानुहोस्, लोकसेवा आयोग गएर त्यो प्रश्न ठ्याक्कै यो थियो, यो कीमा यो प्रश्नमा यस्तो मिस्टेक थियो, यो चाहिँ हेरिपाउँ, सबैलाई समान नम्बर वितरण गरिपाउँ भनेर निवेदन दिनुभयो भने उनीहरूले छानबिन गरेर त्यसलाई चाहिँ सिस्टममा सेट गरिदिन्छ, अनि त्यसपछि मार्क्स आउँछ यदि तपाईँ कन्फिडेन्ट हुनुहुन्छ भने। इफ त्यस्तो भयो भने इक्जाम फेरि हुँदैन, इक्जाम फेरि हुँदैन, त्यो बापतको नम्बर सबैले पाउन सक्छ। नमस्कार सर, हजुरको पढाउने स्टाइल मलाई सेक्सन डीको एचआरएम बारे अरू टपिक गाह्रो लाग्छ, म साइन्स ब्याकग्राउन्डको भएकोले होला, यसलाई कसरी इम्प्रुभ गर्ने? साइन्स ब्याकग्राउन्डको विद्यार्थीलाई केही पनि गाह्रो लाग्दैन, म पनि साइन्स ब्याकग्राउन्डकै विद्यार्थी हो होइन। त्यही भएर एचआरएम डी बाहेक एबिसी गाह्रो लाग्छ भने त्यसमा अलि बढी टाइम दिने, डीमा अलिक कम टाइम दिने। ओभरअल टाइम म्यानेजमेन्टकै कुरो हो। शासन प्रशासनका कुराहरू तपाईँ सेवा बाहिर हुनुहुन्छ जस्तो लाग्छ दिपा राईजीले, सेवा बाहिर हुनुहुन्छ भने अलिकति त्यसलाई चाहिँ बुझ्न थोरै गाह्रो हुन्छ, त्यसमा अलिक बढी फोकस गर्ने। लिखित इक्जाम कहिले होला भन्नुभएको छ, पहिला रिजल्ट आउनु न, रिजल्ट आउनु दिनु। डेट बुकको कुरा चाहिँ अब मैले ठ्याक्कै यो वा त्यो भनेर रेकमेन्ड गर्दिनँ। तपाईँहरूले एउटा बुकलाई मेन बुकको रूपमा लिने, अन्य बुकहरूलाई चाहिँ रेफरेन्सको रूपमा लिने। समीक्षा पाठ बुझाइदिनु भन्नुभएको छ। समीक्षा पाठ भनेको पोजिटिभ र नेगेटिभ दुइटै कुरा लेखिसकेपछि त्यसको अर्थ के आयो त, हामी के भन्नु खोज्यौँ त, पोजिटिभ पनि भन्यौँ नेगेटिभ पनि भन्यौँ होइन, तर वास्तवमा हाम्रो धार चाहिँ कतातिर बह्यो भन्ने कुरा चाहिँ समीक्षा पाठमा लेख्ने भनेको हाम्रो झुकाव त्यहाँनिर राख्ने, सकिन्छ भने त्यसलाई डेटा तर्क तथ्याङ्कद्वारा पुष्टि पनि गर्ने प्रयास गर्ने। रिटर्न
हुन्छ सर, यति नै गरौँ आजलाई, 2 घन्टा पनि भयो।
हस् हस् हुन्छ, ल ल सबैलाई बेस्ट विसेस। अब अहिलेलाई चाहिँ यति नै गरौँ। हस्, thank you.
हुन्छ, अब बाँकी क्लासमा हामी भेटि नै हाल्छौँ सर। हस्, thank you very much sir. यहाँ धेरैजनाले सरको नाम सोधिरहनु भएको छ, सरको नाम मैले भनिदिएँ, अब त्यस्तो सरलाई केही असर नपर्ला भन्ने हिसाबले केही परेछ भने नि अब सरले मिलाउनुहुन्छ।
परेको बेहोर्ने, नाम भन्नलाई केही समस्या भएन।
परेको हजुर, भोजराज भट्ट सर हुनुहुन्थ्यो। यहाँलाई आजको इक्जामको फिडब्याक क्लास सर।